साथीहरू नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल नरेन्द्र बम अफिसियल युट्युब च्यानलमा। साथीहरू, लामो समयको अन्तरालमा आउन लागेको एउटा लघुवित्त कम्पनीले आइपिओ निष्कासन गर्ने मिति तय गरी सार्वजनिक गरेको छ। आइपिओ आउन अब केही दिन मात्र बाँकी रहेको छ, हप्ता दिन बाँकी रहेको छ भन्दै विभिन्न मिडियाकर्मीहरूले साथीहरूले चाहिँ भनिराखेको अवस्थामा चाहिँ हामीहरू धेरै प्रतीक्षामा अब बस्नुपर्ने अवस्था देखिँदैन। एकदमै राम्रो माइक्रो फाइनान्स कम्पनीले आइपिओ निष्कासन तथा बिक्री वितरण गर्ने मिति सार्वजनिक गरेको छ। यस माइक्रो फाइनान्स कम्पनीको नाम रहेको छ जीवन विकास लघुवित्त वित्तीय संस्थान लिमिटेड रहेको छ, जसमा शङ्का गर्नुपर्ने कुनै पनि कारण छैन, जसको इपिएस नै 105 को हाराहारीमा रहेको छ भने यो कम्पनीले अर्थात् माइक्रो फाइनान्स कम्पनीले आइपिओ निष्कासन गर्ने सार्वजनिक गरिसकेको छ। यसै विषयलाई लिएर नरेन्द्र बम आफ्नो अफिसियल युट्युब च्यानल नरेन्द्र बमबाट म यस भिडियोलाई हजुरहरूमाझ पस्किने जमर्को राखेको छु। साथीहरू, आइपिओ आउने भनिसकेपछि हाम्रो मनमा अर्थात् हजुरहरूको मनमा कुरा लाग्न सक्छ कि कहिले आइपिओ आउला, कति किताको आउला, हामी साना लगानीकर्ताहरूले भने भर्न पाउने कि नपाउला भन्ने हजुरहरूको जो मनमा लागेको हुनसक्छ। पर किता भ्यालु चाहिँ कति हुनसक्छ त, पर किता रेट, र कतै हामीले भरेको आवेदन रद्द हुने त होइन भन्ने जो हजुरहरूको मनमा लागेका खुल्दुलीहरूलाई मेटाउने जमर्को मैले यस भिडियोमा राखेको छु। साथीहरू, यस भिडियोलाई लाइक, सेयर एन्ड सब्सक्राइब, मन परेमा सब्सक्राइब पनि गरिदिनु होला भन्दै हजुरहरूको साथ सपोर्ट र यी कुराहरू हजुरका मनमा रहेका खुल्दुली र भ्रमहरूलाई मेटाउनको लागि मैले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस भिडियोको अन्तरालसम्म मैले अन्तिमसम्म सम्पूर्ण कुराहरू राखेको छु। साथीहरू, माइक्रो फाइनान्सियल यस जीवन विकास लघुवित्त वित्तीय संस्थान लिमिटेडले निष्कासन गर्न लागेको आइपिओ यही असार 11 गतेबाट बिक्री खुल्ला गर्ने भएको छ। यस कम्पनीले पर किता 100 रुपियाँ अङ्कित मूल्य राखी 19,77,30,000 रुपियाँ बराबरको 19,77,300 किता आइपिओ बिक्रीमा ल्याउन लागेको हो, जसमध्ये 30,420 किता सेयर कर्मचारीका लागि भनेर छुट्याएको छ भने बाँकी 54,865 किता संस्था 165 किता चाहिँ सामूहिक लगानी कोष वा का लागि छुट्याएको छ र बाँकी रहेको 18,48,015 किता सेयरका लागि सेयर चाहिँ सर्वसाधारणका लागि भनेर छुट्याएको छ भने कम्पनीले आइपिओमा असार 11 गतेदेखि छिटोमा चाहिँ असार 15 गतेसम्म र ढिलोमा चाहिँ 25 गतेसम्म आवेदन दिन पाउनेछन् सेयरकर्ताहरूले भने यसमा न्यूनतम 10 कितादेखि अधिकतम 1000 कितासम्म आवेदन दिन पाइनेछ। लगानीकर्ताले आइपिओ सिएस वा ब्याङ्क तथा वित्तीय संस्था तथा यसैका शाखाहरूबाट माइक्रो शाखाहरूबाट र मेरो सेयर एप्सबाट पनि आवेदन दिन पाउनेछन्। यसको बिक्री प्रबन्धक एनएमबी क्यापिटल लिमिटेड रहेको छ। नेपाल धितोपत्र बोर्डबाट केही दिन अगावै मात्रै यस माइक्रो फाइनान्स कम्पनीले धितोपत्र निष्कासनको अनुमति पाएको हो र यो वित्त पनि राम्रो एकदमै महिला लघुवित्त जो हामीले अगाडि भरिसकेका छौँ, विभिन्न साथीहरूले जसको चाहिँ महिला लघुवित्त वित्तीय संस्थाको सेयर परिसकेको छ, उहाँहरूको 1000 किताको भरेको जुन पर किता सेयर भ्यालु 100का एक किताको सेयर भ्यालु 100का दरले रहेको थियो भने 1000को उहाँहरूले लगानी गर्दा चाहिँ उहाँहरूको अहिले 50,000सम्म पुगेको छ भने त्यसै गरेर यस लघुवित्त जीवन विकास लघुवित्त वित्तीय संस्थाको चाहिँ यसैको हाराहारीमा हेर्ने हो भनेपछि हजुरको 1000 रुपियाँ लगानी गर्यो भने 40देखि 55 हजारसम्मको आम्दानी अर्थात् लगानी हजुरको सेयर भ्यालु बढेर पुग्न सक्ने सम्भावना अधिक देखिएको हामी हजुरलाई अवगत गराउन चाहन्छौँ। यसमा चाहिँ कुनै पनि हजुरहरूले चाहिँ शङ्का गर्नुपर्ने अवस्था छैन। लघुवित्त जुन यो जीवन विकास लघुवित्त वित्तीय संस्थान लिमिटेड छ, यसको जसको इपिएस नै 105 रहेको छ, यसमा 10 किता।